भारतमा जारी पाचौं संस्करणको यू–15 साफ च्याम्पियनसिप फुटबल प्रतियोगिताको फाइनलमा नेपाल प्रवेश गरेको छ। कल्याणी रंगशालामा बिहीबार भएको अन्तिम लिग खेलमा भुटानलाई 6-0 को फराकिलो गोल अन्तरले हराउँदै नेपाल प्रतियोगिताको उपाधि नजिक पुगेको हो। नेपाललाई उपाधि नजिक पुर्याउन कप्तान प्रदीप लम्सालले 2 गोल गरेका थिए। त्यस्तै क्रिस सापकोटा, अशिम राइ र निराजन खत्री र सुमन जिम्मीले समान 1-1 गोल गरेका थिए। खेलको पहिलो हाफमा नेपालले 3 गोल गरेको थियो। खेलको पाँचौं मिनेटमा प्रदीपले पेनाल्टीमा गोल गरेपछि नेपालले अग्रता लिएको थियो। त्यसपछि 9 मिनेटमा निराजनले गोल गर्दै नेपालको अग्रता 3-0 को स्थितिमा पुर्याएका थिए। दोस्रो हाफमा पनि नेपालले थप 3 गोल गरेको थियो। खेलको 48औं मिनेटमा प्रदीप, 75औं मिनेटमा अशिम र 85औं मिनेटमा क्रिसले गोल गरेका थिए। जितसँगै नेपाल 4 खेलबाट 9 अङ्क जोड्दै तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। अब नेपालले उपाधिका लागि शनिबार आयोजक भारतसँग प्रतिस्पर्धा गर्नेछ। श्रीलङ्का भ्रमणमा रहेको नेपाली यू–19 राष्ट्रिय क्रिकेट टोलीले दोस्रो अभ्यास खेलमा श्रीलङ्काको फर्स्ट क्लास क्लब बादुरेलियालाई 80 रनले पराजित गरेको छ। सरे क्रिकेट मैदानमा बिहिबार भएको खेलमा नेपालले दिएको 165 रनको लक्ष्य पछ्याएको बादुरेलियाले 23 ओभर र 1 बलमा सबै विकेट गुमाउँदै 84 रन मात्र जोड्न सक्यो। टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 46 ओभर 4 बलमा अल आउट हुँदै 206 रन बनाए पनि वर्षाले खेल प्रभावित भएपछि दोस्रो इनिङ्सको खेल 35 ओभरमा झारिएको थियो। 35 ओभरमा झारिएको खेलमा बादुरेलियाले डीएलए पद्धतिको आधारमा 165 रनको लक्ष्य पाएको थियो, तर बादुरेलिया 80 रनमा समेट्न पुग्यो। नेपालका रित गौतमले 76 र हरि चौहान 56 रनको अर्धशतकीय पारी खेलेका थिए। त्यस्तै सन्दीप जोराले 24 बनाउँदा आसिफ शेखले 14 रनको योगदान दिएका थिए। बलिङतर्फ भने नेपालका सागर ढकालले 5 विकेट हात पारेका थिए। नेपाल पहिलो खेलमा सिंहसेल क्रिकेट क्लबको टोलीसँग पराजित भएको थियो। भदौ 19बाट सुरु भएको एसिसी यू–19 एसिया कप क्रिकेटका लागि श्रीलङ्कामा नेपालले तयारी स्वरूप अभ्यास खेल खेलिरहेको हो। एसिया कपमा समूह बीमा रहेको नेपालले पहिलो खेल भदौ 20मा आयोजक श्रीलङ्कासँग खेल्नेछ। नेपालमा आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुद सागको प्रारम्भिक चरणमा राष्ट्रिय क्रिकेट टोलीको बन्द प्रशिक्षणका लागि 35 खेलाडीको नाम सार्वजनिक गरिएको छ। मंसिर 15बाट 10 गतेसम्म सञ्चालन हुने सागका लागि मुख्य प्रशिक्षक उमेश पटवाल र कप्तान पारस खड्काको नेतृत्वमा 35 टोली बन्द प्रशिक्षणमा रहनेछन्। बिहिबार पारस खड्काको कप्तानीमा घोषणा भएको 35 खेलाडीमा नयाँ खेलाडीहरूले पनि अवसर पाएका छन्। रित गौतम, कुशल मल्ल, ईशान पाण्डे र सागर ढकाल पहिलो पटक सिनियर टोलीको बन्द प्रशिक्षणमा परेका हुन्। दक्षिण एसियाली खेलकुद प्रतियोगिताका लागि नेपाली टोलीको बन्द प्रशिक्षण आइतबारबाट सुरु हुनेछ।